पर्सा जिल्लाको ल एन्ड अर्डर बिग्रिसकेको छ। प्रहरी प्रशासनप्रति आम जनताको विश्वास नरहेको अवस्थामा पुलिस र पब्लिक बीचको सम्बन्ध सुधार तथा सुशासन कायम राख्न प्रहरी मुख्यालयले पहिला काम गरिसकेका एसपी ओम खरेललाई पुनः पठाउने निर्णय गरेको छ।
मलाई साह्रै दुःख लागेको छ। यो नहुनुपर्ने घटना घट्यो। यसको क्षतिपूर्ति त हुन सक्दैन, तर कानुन बमोजिम अपराधीलाई सजाय हुनैपर्छ र हुन्छ पनि। हामी छाड्दैनौँ, तर त्यो तपाईँको सहयोग बिना सम्भव छैन। म तपाईँहरूको उही एसपी ओम खरेल, तपाईँहरूको प्रहरीमाथिको आक्रोश र अविश्वास अस्वाभाविक होइन। तर म के बुझ्छु भने अपराध र अपराधीबाट समाजलाई मुक्त गर्नु छ भने पुलिस र पब्लिक बीचको रिलेसनमा विश्वसनीयता हुनुपर्छ। आज म त्यही विश्वास तपाईँहरूबाट प्राप्त गर्ने आश गर्दै स्वर्गीय त्रिपाठीजीको श्रीमतीजीसँग आग्रह गर्न चाहन्छु कि अनसन।
एसपी साहेब, खोक्रो आश्वासन नदिनुहोस् एसपी साहेब। कैयौँ मानिस अनसन बस्ने क्रममा आफ्नो ज्यान गुमाउँछन्, तर सरकारको निन्द्रामा केही असर पर्दैन। यी सबै उदाहरण आँखाको अगाडि हुँदाहुँदै तपाईँ अनसन तोड्ने कुरा गर्नुहुन्छ? यो सम्भव छैन।
तपाईँहरूको शङ्का जायज हो। म यहाँ आश्वासन बाँड्न आएको होइन, म यहाँ एक्सन गर्न आएको हो। यदि मैले अपराधीलाई समात्न सकिनँ भने तपाईँहरूको अनसन बस्ने अधिकार छँदैछ। प्लिज इन्सपेक्टर साहब।
Yes sir.
लिनुहोस्। धन्यवाद। म तपाईँहरूको विश्वासलाई धाराशायी हुन दिने छैन। यो मेरो वचन हो तपाईँहरूलाई।